नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ दुई चार दिन अगाडिदेखि नबोलिकन बसौँ, चुप्प लागेर बसौँ, गतिविधि हेरौँ भनेर बसिराखेको थियो। हाम्रो टिम बिना प्रमाण कहिले पनि बोल्दैन। दुई चार दिन बस्दाखेरि यहाँ झोलेहरू, तपाईँहरू झोले युवा शक्तिको बारेमा म यस्तो गरिदिन्थेँ, मेरो सामान थियो भने उस्तो गरिदिन्थेँ भन्नेहरू धेरै देखा पर्नुभयो। तपाईँहरूको हामीले ठेक्का लिएर राखेको छौँ यो चिजहरूमा। बाई मिस्टेक एउटा भिडियो बनाउँदाखेरि त्यहाँ नेपालीहरू पर्नुभएको थियो। सामानहरू पनि जिम्मा भइसक्यो। जिम्मा भइसक्यो भन्नुको मतलब पत्ता लाग्यो कतिको सामान छ कतिको छैन। स्पेसल तपाईँहरू दलले जसले युवा शक्तिलाई कसरी फसाउँ भन्ने जुन सोचाइ राखेर अगाडि बढ्नु भएको हुन्छ नि, बढिराख्नु भएको छ, त्यो तपाईँहरूले बिर्सिँदा हुन्छ। यो चिजहरू बिर्सिदिनुहोस्, सक्दै सक्नुहुन्न तपाईँहरू, कुनै हालतमा सक्नुहुन्न। भुक्दै गर्नुहोस्, कति भुक्न मन लाग्छ भुक्नुहोस्, केही फरक पर्दैन। युवा शक्ति तपाईँहरू जस्तो जातीय द्वन्द्वको संस्था होइन। तपाईँहरू जस्तोको नेपाली काङ्ग्रेस, एमाले, माओ, खाओ, झन्डुहरूको संस्था होइन। एउटा युथ हो। थाहा छ युथ भनेको के हो? पहिले सिकेर आउने गर्नुहोस्। युथ जात धर्म केही पनि हेर्दैन यसले। यसले यति हो, मान्छेलाई, मानव सभ्यतालाई कसरी सेवा दिन सकिन्छ भनेर अगाडि बढ्छ। तपाईँहरू जातीय नामको संस्था छ, म माओवादीको यो, म खाओवादीको यो, म एमालेको यो, ऊ त्यो नाटक नौटङ्की हामीलाई हेर्नु पनि छैन, गर्नु पनि छैन। यो एउटा संजोग हो, बाई मिस्टेकली भएको एउटा घटना हो। तर मैले बोल्दैमा मेरै पछाडि तपाईँहरूले सबै त गर्नुपर्छ भन्ने पनि ठेक्का लिएर राखेको हुँदैन कसैले। म भन्दा तपाईँ 100 गुणा जान्ने हुनुहोला। म मूर्ख भएँ भन्दैमा तपाईँ पनि मूर्ख पक्का हुनुहुन्न होला। अलिकति सोच्नु पर्दैन? गल्ती भयो, मैले तपाईँको सामानको पैसा तिर्नुपर्ने हो र? मैले तपाईँसँग त्यस ऋण लिएको हो र? या चोरी गरेको छ मैले केही? यो त एउटा संजोग मिस्टेक हो, जसले भिडियो बनायो केही नेपालीहरूलाई दुई पैसा सस्तो हुन्छ भनेर भिडियो बनाउँदाखेरि स्क्याम भन्ने एउटा घटना घट्न गयो। त्यसमा कसैको पनि दोष हुँदैन। तपाईँहरू त युवा शक्तिको नाम लिने, झन्डुहरू आउने, म यस्तो गरिदिन्छु, मेरो सामान भयो त उस्तो गरिदिन्छु भन्दा अगाडि बढ्ने हिम्मत र दम छ भने फेस टु फेस कुरा गर्न आउनुहोस् न। भिडियोमा बोले जस्तो होइन, लाइभमा आउनुहोस्, कुरा गरौँ। यहाँ मै हुँ तै हुँ भनेर केही पनि हुनेवाला छैन। यो कमाउन आएको हो, गफ दिन आएको होइन। हामी गफाडी जस्तो गफ गर्दै हिँड्दैनौँ। हामी सत्य तथ्यलाई छानबिन गरेर निचोड निकाल्छौँ अनि मात्र बोल्छौँ। आवेशमा आएर कहिले पनि बोल्दैनौँ। सोध्छौँ, गल्ती भयो भने सच्याउने कोसिस गर्छौँ। मान्छे हो, भगवान् होइन, पशु होइन। हामी गर्दा गर्दै केही कुरामा मिस्टेक भयो, यसलाई मिस्टेक भन्न पनि मिल्दैन। एउटा नेपालीहरूलाई केही गर्छु भन्दा भन्दै घटेको घटना हो यो। यसमा तपाईँ हामी सबै परेका छौँ। तर हामीले सबैको ठेक्का लिएर जिम्मेवारी लिएर हिँडेको होइन। हाम्रो काम बोलिदिने हो, डिसिजन दिने काम तपाईँको हो, मेरो होइन। म त जे पनि बोलिदिन्छु, डिसिजन तपाईँ लिने हो। म मूर्ख भएँ भन्दैमा तपाईँ पनि मूर्ख हुनुहुन्न, मभन्दा 10 गुणा विद्वान हुनुहुन्छ होला तपाईँहरू।
सोचेर बोल्नुहोस्, केही पनि भन्नु छैन। सभ्य मान्छे बन्नुहोस्। अरूले केही गर्दैछ भने हौसला दिने हो के। कार्गोको यस्तो घटना घट्यो, उस्तो घटना घट्यो, बुझ्नुहोस्, फिल्डमा आउनुहोस्, सत्य तथ्य बुझ्नुहोस् अनि बोल्ने बानी बसाल्नुहोस्। यहाँ मैले तैँले उस्तो यस्तो भन्ने कामै छैन। दम छ, हामी यस्तै गरेर देखाउनुहोस्, स्वच्छ नेपाली बनेर गएर देखाउनुहोस्। एकजनाले पनि हाम्रो टिमले घुस खाँदैन, भ्रष्टाचार गर्दैन। हामीले पहिले वार्निङ दिइसकेको छ, भ्रष्टाचार गर्नु आमाको खुन खानु बराबर हो भनेर बसेको हामी हो। भुक्तैमा गर्न सजिलो छैन पक्कै पनि, फिल्डमा उत्रेर गर्ने हो। तपाईँहरू दलले गर्दाखेरि नेपालीहरूमा मनोबल घट्छ। सोचेर बोल्नुहोस्, कसैको बाउको केही खाइदिएको छैन हामीले। मानव सेवा गर्न आएका हौँ हामी। आफ्नो ड्युटी समयलाई छुट्याएर समाजमा नेपाली दाजुभाइलाई केही दिइन्छ भनेर आएको हो। यहाँ सहयोग गर्ने भन्दैमा कसैलाई पनि हुनेवाला केही पनि छैन। स्पेसल मैले यो भिडियो बनाउनुको कारण चाहिँ दुई चार दिन अगाडिदेखि जुन कार्गो सम्बन्धीको जुन घटना घटिरहेको थियो, हामीले नबुझिकन बोल्दै नबोल्ने भनेका थियौँ। भुक्तै गर्छन्, गर्दै गर्छन्, गल्ती केही पनि छैन। मेरो काम बोल्ने हो, विश्वास गर्ने, विश्वास गरेर पठाउने काम तपाईँको हो। सोचेर बोल्नुहोस्, सभ्य मानिस भएर गर्नुहोस्। हाम्रो गल्ती छैन, हाम्रो गल्ती भन्दा पनि तपाईँको गल्ती धेरै छ यसमा। सुधारेर अगाडि बढ्नुहोस्। कसैलाई बोल्न पायो भनेर घोचेर बोल्ने काम नगर्नुहोस्। प्रमाण ल्याउनुहोस्, हामी प्रमाणमा बोल्ने गर्छौँ जहिले पनि। हस् त, धन्यवाद। जय नेपाल।